Advance College, National College, Kathford International College, Sagarmatha, Janakpur र ललितपुर इन्जिनियरिङ कलेजमा शुल्कको किचलो चलिरहेको छ। विद्यार्थीहरूका लागि कोरोना भाइरस भन्दा ठूलो भाइरस त अनलाइन पढाएर पुरै शुल्क लिनु हो भन्ने लागेको छ। हिमालयन इन्जिनियरिङ कलेज लगायतमा शुल्कको सिलिङ तोक्न माग गर्दै विद्यार्थीहरू आन्दोलित छन्। कलेज प्रशासनले आफूहरूमाथि दमन गरेको विद्यार्थीहरूको आरोप छ।
उहाँहरूले केही पनि डिसिजन दिन नसकेको हुनाले हामी धरनामा थियौँ, तर जबरजस्ती रूपमा राति सरहरूले हामीलाई प्रहरी प्रशासन बोलाएर प्रहरीहरूले बन्दुक बोकेर आएर हामीलाई जबरजस्ती रूपमा निकाल्नु भएको थियो। बल प्रयोग गरेर कसैको कपाल लुसेर, कसैलाई जुत्ताको बुटले हानेर हुन्छ कि के गरेर हुन्छ, जबरजस्ती रूपमा प्रिन्सिपल सरलाई बाहिर निकाल्दाखेरि विद्यार्थीहरूमाथि बहुत ठुलो अन्याय भएको हामीले पाइएको छ।
प्रयोगात्मक शिक्षणमा आधारित इन्जिनियरिङ शिक्षाको पढाइ अनलाइन मार्फत गराउनु बाध्यता हो, तर भौतिक रूपमा कक्षा भए बराबर शुल्क कसरी तिर्नु भन्ने विद्यार्थीको जिज्ञासा छ।
अनलाइन पढ्नु र युट्युब हेरेर पढ्नु हेर्नु एउटै बराबर नै लाग्छ मलाई चाहिँ। अनलाइन मोडालिटीमा चाहिँ नि पढ्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो पनि छ। हाम्रो कलेजको जुन प्याकेज सिस्टमबाट हामीलाई फी उठाइरहेको छ, त्यो प्याकेज सिस्टममा चाहिँ हामीलाई डिस्काउन्ट चाहियो। जबसम्म हामीलाई कलेजले सुन्दैन, हाम्रो माग जबसम्म कलेजले पुरा गर्दैन, तबसम्म यो अनसन जारी रहनेछ।
उचित शुल्क तिर्न विद्यार्थी तयार छन्।
हामी पनि गरिबको छोराछोरी होइन, हाम्रो बाबाआमा पनि अब गाउँमा हुनुहुन्छ, काम गर्नुहुन्छ, कमाउनुहुन्छ। अनि अहिले लकडाउनले अब कमाउने अमाउने एउटा बाटै बन्द भएको छ होइन। गरेको कुराहरू केही पनि छैन, डाटा पनि हाम्रै, ल्यापटप पनि हाम्रै, सबै कुरा कपी कलम सब हाम्रो। फी स्ट्रक्चर हामीले मागिरहेछौँ, फी स्ट्रक्चरमा हामीले युज भएको कुराको सबै तिर्छौँ हामी, जति पनि युज गरेछ, जति जे गरेछ त्यो हामी सबै तिर्न तयार, तर युज नभएको हामी तिर्न तयार छैनौँ।
परीक्षा फारम भर्ने दिन नजिकै छ, तर अहिलेसम्म पढाइ प्रभावकारी भएको छैन। पुस्तक लगायतका अध्ययन सामग्री लिन गयो, कलेजको पुस्तकालयमा ताला झुन्डिएको हुन्छ।
तनाव त हामी एकदमै तनावमा छौँ। हेर्नु, अब एक्जामको विषय भनेपछि त अब हाम्रो यत्रो समय पढिसकेपछि त हाम्रो मेन मूल्याङ्कन हुने, मेन हाम्रो टार्गेट भनेको एक्जाम हुन्छ। त्यो एक्जामै हामीले दिन नपाउने, एक्जामको फर्मै कलेजले भर्नलाई केही पनि एउटा पहल पनि नगर्ने, विद्यार्थीसँग वार्तामा नआउने, त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै मानसिक रूपले पनि एकदम तनावमा छौँ। मानसिक अपराध पनि गरिरहेछ कलेजले, विद्यार्थीको एउटा भविष्यमाथि खेलवाड पनि गरिरहेछ।
विद्यार्थीका यी र यस्ता गुनासाप्रति हामीले कलेज प्रशासनसँग जवाब खोज्ने प्रयास गर्यौं, तर कलेज प्रशासनले केही टिप्पणी गर्नै चाहेन। कलेजले नसुनेपछि आफ्ना समस्या बोकेर विद्यार्थीहरू जिल्ला प्रशासन कार्यालयसम्म पुगेका छन्, तर न्यायको कतै अनुभूति छैन। न त विश्वविद्यालय नै विद्यार्थीको गुनासो सुन्छ।
परीक्षा गर्ने तयारीमा छन् अनि यो विद्यार्थीहरूको आन्दोलनले गर्दाखेरिमा यो परीक्षामा पनि प्रभाव पार्ला भन्ने चाहिँ हामीलाई।